तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
हँ, सामान आन्टी एक्लै हुन्छ नि त घरमा, अनि आन्टीको पसल जानु ढिलो हुन्छ नि त, बुवा जानुहुन्छ।
अब तपाईँसँग जाने। ए
भरे म टिफिन लिएर आउँछु र आन्टीलाई ढिलो हुन्छ नि त।
हुन्छ,
ल गुड गर्ल है, बाबासँग जाने है।
हिँड्दै जाने, तपाईँ हिँड्दै जाने।
अनि कहाँ नजाने त काठको बिल्ला।
मैले बोक्दिनँ, यो राखिदिनु घरमा, भरे ल्याइदिनु।
ल ल ल ल,
नानीले पैसा चिन्छ कि चिन्दैन?
चिन्छु।
लु भन्नु त यो कति अरे?
यहाँ 100,
100। एकछिन है, एकछिन। अब यो चिन्नुहुन्छ, यो कति हो?
यहाँ 1000।
नानीलाई यो लिने कि यो लिने?
थाहा छैन
अहिले चाहिँ यो लिनु, अर्को पालि आउँदाखेरि के ल्याइदिनु भन त, म नानीलाई अर्कोचोटि आउँदा ल्याइदिन्छु। लु भन्नु।
के ल्याइदिनु भने
के ल्याइदिने भन्नु ल।
मलाई
के मन छ म लिएर आउँछु अर्कोचोटि आउँदा।
खानु मन कि लाउने कि के भन्न त ल? लुगा लाउने कि?
नलजाइ भन्नु न, म ल्याइदिन्छु, लिएर आउँछु अर्कोचोटि आउँदा।
मलाई पोटेटो चिप्स, पोटेटो चिप्स अनि कुरकुरे।
त्यो त सस्तो हो नि त।
पटेटो चिप्स र कुरमुरे लिएर आउँछु ल अर्कोचोटि आउँदा। ल अब स्कुल जाउँ नानी। ल
तिम्रो के बोकिरहेछ?
बाई।
पेन्सिल बेसी नदेखाएर नानी।
हामीलाई चाहिँ बाई छैन, मम्मीलाई मात्रै बाई। ल बाई बाई ल।
यता हेर्नु त, स्कुल आइपुग्यौँ है।
हजुर, Siddhartha English boarding, Siddhartha English boarding school, पछि संसारे 10 मोरङ,
के अरे स्कुलको नाम? लु पढ्नु त school। अनि उहाँ के लेखेको छ? ESTD establish कति हो?
इस्टाब्लिस 2020 अनि 73।
ल हामी स्कुल जाने ल अब नानीको।
हुन्छ।
ल दर्शकबिन, यति बेला हामी यो पथरी शनिश्चरेमा रहेको सिद्धार्थ इङ्ग्लिस बोर्डिङ स्कुलमा छौँ र बहिनीको स्कुल आज हामी आएका हौँ। सर नमस्कार, हजुरको नाम?
मेरो नाम निमा दोर्जी तामाङ पर्यो।
हजुर, तपाईँ चाहिँ यहाँ स्कुलमा के हुनुहुन्छ?
म शिक्षक हो, इङ्ग्लिस टिचर।
हामी बहिनीलाई पछ्याउँदै आएको स्कुलमा होइन, बहिनीको अवस्थालाई देखेर के छ बहिनीको अब हिँडडुल गर्न सक्नुहुन्न रहेछ होइन,
हजुर। बहिनीको अवस्था त शारीरिक रूपमा धेरै नै कमजोर छ।
शारीरिक रूपमा जे जस्तो हुनुहुन्छ उहाँको हुन्छ नि दिमागको अवस्था उहाँ के कसरी होइन, अध्ययन अवस्था के छ?
अब हामीले युकेजीदेखि चाहिँ हामीले हेरिरहेको, मैले हेरेँ होइन, योभन्दा एक वर्ष अगाडि नर्सरीदेखि स्टार्ट गरेको छ यो स्कुल, तर मैले चाहिँ हेर्दाखेरि युकेजीबाट हेरेको नानीलाई होइन, र उसको शारीरिकमा धेरै नै अवस्था नाजुक भए पनि उसको मानसिक चाहिँ एकदमै तगडा छ। तर अब अहिले अब क्लास बढ्दै जाँदा उसलाई समस्या चाहिँ के छ, अब हामीले समस्याको कुरा गर्दाखेरि चाहिँ अब क्लास बढ्दै गर्दाखेरि सवलङ्ग सम्मकै विषयवस्तुहरू पनि उसले लानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ उसले अब भने जति मुखले अब दिमागमा आए जति कुराहरू लेख्न नसक्ने अवस्था छ उसको होइन। मुखले त उसले सबै भन्छ, तर हातमा चाहिँ उसले लेख्न त स्पिड छ नि। त्यो भएको कारणले गर्दाखेरि हामीले अरू बेला चाहिँ हामीले त्यस्तो कस्तो भने अब मिसहरूलाई नि छोटो अरूलाई अलिकति लामो एन्सरहरू दिन्छौँ भने उसलाई चाहिँ अलिकति छोटोमा अनि छरितो पाराले गर्ने गरेका छौँ। अनि इक्जाममा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि समय त्यही नै हो होइन, तर उसलाई चाहिँ के गर्छौँ भन्दाखेरि ती नै क्वेसन राखेर अनि एन्सर पनि त्यहीँ राख्ने ठाउँ चाहिँ उसलाई हामीले व्यवस्था गरेका हुन्छौँ होइन। क्वेसन चाहिँ अरू सरह नै हो र भन्नाले अब पढाइ चाहिँ अरू सरहकै उसलाई लगिराखेको छौँ होइन।
जस उसको त्यो पढाइप्रतिको लगाव पनि छ है,
उसको एकदम राम्रो छ, एकदम राम्रो छ पढाइ चाहिँ एकदम राम्रो छ होइन। अब उसको चाहिँ समस्या भनेको त्यही हो, अब अलिकति लेख्न चाहिँ अरू सरह चाहिँ उसले लेख्न सक्दैन नै, त्यो हामीले देख्न हात चलाउनु लेख्न त सक्छ कि, तर अब अरू सरह त लेख्न मिल्दैन उसले, स्पिड चाहिँ उसले कमै, उसको कमै छ, त्यस्तो चाहिँ छ उसको।
हात चलाउन अलिक सक्नुहुन्न, स्पिड। यहाँ कति क्लाससम्म हो?
यो हाम्रो क्लास 4सम्म छ अहिले, वर्षेनी अपग्रेड हुँदैछ होइन। अनि नानी पनि अब अरू स्कुलतिर पनि अब सरकारी स्कुलतिर जान नसकेको किनभने यो नजिकै स्कुल भयो।
हुन्छ सर, thank you.
हस् हुन्छ, धन्यवाद।
कता राखिसक्नु भयो? ओहो ल है, बसिसक्नु भएको? बसिसक्नु भयो है?
हजुर हजुर
अब पढ्नुपर्छ होइन। अनि नानीलाई नि राष्ट्रिय गाना आउँछ आउँदैन?
आउँछ।
आउँछ। ल सुनौँ त राष्ट्रिय गाना, अलि थोरै सुनौँ न।
बिर्सिहाल्छु। हुन्छ। साया चिन्ता फुलकामी एउटै माला नेपाली सार्वभौम बाहिरिए बेची महाकाली अनि प्रकृतिका कोटेको सम्पदाको अचल वीरहरूका रगतले स्वतन्त्र अचल ज्ञान भूमि शान्ति भूमि तरै पार हिमाल अगन्त र प्यारो हाम्रो राष्ट्र नेपाल अनि जय जय।
सम्पदाको आचल बिर्सिनु भयो।
खाइ
अनि नानी यहाँ बस्नुहुन्छ, उहाँ साथीहरू पिटी खेल्नुहुन्छ है।
साथीहरू।
अनि अहिले साथीहरूसँगै आएपछि यहाँ बसेर पढ्ने है। ए नानीको लागि यो छुट्टै चेयर रहेछ है।
हजुर
सबैले माया गर्नु हुँदो रहेछ है, प्यारी नानी।
हजुर।
ल नानी, अब हामी स्कुलमा पनि आयौँ। नानीको बेस्ट टिचर खोइ त नि, कहाँ हुनुहुन्छ?
आउनु भएको छैन,
आउनुभएको छैन मिस? आउनुभएको छैन?
आज आउनुहुन्न।
ए मिस बिदामा हुनुहुन्छ?
हजुर, भरे के भन्छ, भरे ट्युसन पढाउनु आउनुहुन्छ।
ए भरे ट्युसन पढाउन आउनुहुन्छ।
हजुर
ल नानीसँग नानीको स्कुल पनि आयौँ होइन, घरमा पनि कुरा गऱ्यौँ, धेरै खुसी लाग्यो। नानीलाई सहयोग जुटोस् है, अझै धेरै सहयोग जुटोस्, सहयोग जुटेर नानीको उपचार होस् है।
हुन्छ।
के भन्न चाहनुहुन्छ जतिले तपाईँलाई हेरिराख्नु भएको छ?
धन्यवाद भन्नु चाहन्छु।
धन्यवाद भन्न चाहनुहुन्छ?
हजुर, thank you भन्नु चाहन्छु।
भनिदिनु न त, मलाई सहयोग गरिदिनु होला, उपचार गर्न चाहन्छु भनेर भनिदिनु त।
मलाई उपचार गरिदिनु होला एक हजुर है सानी, तपाईँहरूलाई धन्यवाद।